राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार गठन भएको एक महिना नपुग्दै दुई मन्त्रीले पद गुमाएका छन्। गृहमन्त्री सुदन गुरुङले बुधबार राजीनामा दिए। यसअघि श्रम मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन्द्र शाहले नै हटाएका थिए। यो घटनाक्रमले नेपाली राजनीतिको एउटा नजिर स्थापित गरेको छ। गुरुङको राजीनामाको कारण स्पष्ट छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग उनको व्यापारिक साझेदारी रहेको तथ्य सार्वजनिक भयो। यति मात्र होइन, जेनजी आन्दोलनपछि उनले 50 लाख रुपैयाँको सेयर खरिद गरेको तथ्य पनि बाहिर आयो। पार्टीभित्र र बाहिरबाट चारैतिरको दबाव खेप्न नसकेपछि उनले मन्त्री बनेको जम्मा 27 दिनमै पद छाड्नु पर्यो। गुरुङले आफूले नैतिकताको आधारमा राजीनामा दिएको बताए। उनले भने, पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनी त्यो निर्णय गरेको हो। उनका अनुसार पदभन्दा नैतिकता र शक्तिभन्दा जनविश्वास ठूलो हो। यसैगरी शाहको मामिला अझ फरक थियो। उनकी पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डबाट पदमुक्त भइसकेकी थिइन्, तर शाह श्रम मन्त्री बनेपछि पनि उनी पुनः बोर्डमा पुगिन्। त्यसका लागि शाहले अर्को मन्त्रालय मार्फत काम गराएको तथ्य बाहिरियो। यो स्पष्ट रूपमा पदको दुरुपयोग थियो। रास्वपा सभापति रवि लामिछानेको सिफारिसमा उनी हटाइए। शाहले स्पष्टीकरणको मौका नपाएको गुनासो गरे, तर पद दुरुपयोगको तथ्य नकार्न सकेनन्। यी दुई घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिन्छन्। विगतमा मन्त्रीमाथि गम्भीर प्रश्न उठ्दा पनि राजीनामा शब्दकोशमै सीमित हुन्थ्यो। नैतिकतालाई राजनैतिक जीवनमा लागू गर्ने चलन नेपालमा न्यून रह्यो। बालेन सरकारले एक महिनाभित्रै दुई पटक कारवाही गरेर त्यो प्रवृत्तिलाई चुनौती दिएको छ। गत फागुन 21 गतेको निर्वाचनमा रास्वपाले 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट जित्यो। प्रधानमन्त्री शाहले पदभार ग्रहण गरेको पहिलो दिनै आफ्ना मन्त्रीहरूलाई स्पष्ट निर्देशन दिएका थिए, उत्कृष्ट कार्य सम्पादन गर्नुहोस्, सक्नुहुन्न भने राजीनामा दिनुहोस्। यो कुरो अहिले व्यवहारमा देखिँदैछ। सरकारले शासकीय सुधारका 100 कार्यसूची मन्त्री परिषदबाटै पारित गरी सार्वजनिक गरिसकेको छ। मालपोत र नापी कार्यालयहरूमा बिचौलिया मुक्त अभियान सुरु भएको छ। सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल अभियान चलाइएको छ। लाइसेन्स समस्याको समाधानतर्फ पहल भएको छ। गृहमन्त्री गुरुङले आफ्नो कार्यकालको पहिलो दिनै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर ठूलो चर्चा पाएका थिए। त्यो कदम जतिसुकै विवादास्पद भए पनि कानून सबैका लागि बराबर छ भन्ने सन्देश थियो। तर अन्तत उनी आफै कानुनी र नैतिक प्रश्नको घेरामा परे। आम नेपालीको चाहना सरल छ, छोराछोरीलाई राहदानी बनाउन घुस खुवाउनु नपरोस्, बिरामी पर्दा अस्पतालमा बेड पाइयोस्, किसानले मल र विद्यार्थीले पुस्तक समयमै पाउन सकुन्, सानालाई ऐन ठुलालाई चैनको युग समाप्त होस्। यी माग ठुला छैनन्, तर विगतका सरकारहरूले तिनलाई पूरा गर्न सकेनन्। बालेन सरकारले यी चाहनालाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने अझै परीक्षाकै चरणमा छ। तर पहिलो महिनामा देखिएको तत्परता र जवाफदेहिताप्रति उत्साहजनक छ। पुराना राजनैतिक दलहरूको अवरोध, प्रशासनिक ढिलासुस्ती र स्वार्थ समूहहरूको घेराबन्दी चिर्नु अझै बाँकी छ। यो कार्य चुनौतीपूर्ण भने छँदैछ।